भ्रमणको लागि यहाँनिर कोट डाँडामा आइपुगेको छौँ। यहाँ खाने प्रकारहरू पनि छ। सरलाई स्वागत छ सर। अहिले हामी कहाँ छौँ सर, थोरै जानकारी दिनुहुन्छ?
हामी कोट डाँडामा हामी सोसियल वर्कको बेसिकली सोसाइटी के हो भन्ने कुरामा हामी अध्ययन गर्न आइरहेका छौँ।
हजुर
हामी समाज बुझ्न आएका छौँ। समाज कस्तो हुँदो रहेछ, समाज के के मिलेर बन्दो रहेछ, समाजमा चाहिँ हामी चाहिँ त्यो कुराहरू हेर्नको लागि हामीले क्लासमा पढेको कुरा चाहिँ प्र्याक्टिकली नलेज कसरी सेयर गर्न सकिन्छ भनेर हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ।
हजुर,
हामी टु बी कन्टिन्यू खाजा खाइसकेपछि हामी फिल्डमा जान्छौँ। To be continue हामी कार्यक्रममा दिनभरि यहीँ हुन्छौँ।
thank you so much. हस्, पुनः म जोडिनेछु सर। हाम्रो साथीहरू हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ, उनको के अरे ब्रेकफास्ट लिँदै हुनुहुन्छ।
मर्निङको ब्रेकफास्ट
होइन, हाम्रो चाहिँ
ल, खुसी लाग्यो।
रहेछ कि राई भएर एक्लै बसेर खाने।
ल, यस्तो छ है, ल यस्तो छ। यतापट्टि हाम्रो साथीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
बाहुन जस्तो रहेछ कि धोती पाटा फेरेर कुना बसेर खाने जस्तो यहाँ।
अब यहाँनिर चाहिँ आफैले सेल्फ आफैले लिने हो यो। केही छ सर भन्नुपर्ने?
एकदम ठिक छ। हाम्रो आज सामाजिक कार्य विभागको चाहिँ शैक्षिक भ्रमण भनौँ एक दिने।
हो,
हामी सोसल वर्कको लागि कोट डाँडा आएका छौँ। यो कोट डाँडामा चाहिँ हामी कतिसम्म आफ्नो अध्ययनलाई पुरा गर्न पाउँछौँ त्यसको प्रतीक्षामा छौँ।
हजुर, Thank you.
धन्यवाद सर।
ल, सबैजनालाई मैले अटाउने चेष्टा गरेको छु। यो एरिया आइपुग्दा कस्तो लागिरहेछ?
रमाइलो छ, एकदम हाइवे रहेछ। अहिले यसो भ्यूहरू ठाउँमा राम्रो देखिरहेको छ।
खाएँ म, अन्डा छ खानेमा होइन, अनि ब्रेड, अनि त्यसपछि यो यस्तो छ है। ल, अहिले मर्निङको यो टाइममा यो, अनि यो चाहिँ चिया।
उपभोक्ता समितिको समस्या, उपभोक्ता वन उपभोक्ता समितिको समस्या हुनसक्छ, विद्यालयको समस्या हुनसक्छ, different type of social problem। तपाईँले के गर्नु पऱ्यो, त्यो चाहिँ त्यहाँ लर्निङ गर्दाखेरि चाहिँ तपाईँले एकदमै इजी तरिकाले।
भ्रमण सुरु। माथि विद्यार्थी साथीहरू अगाडि बढिसक्नु भएको छ। काठमाडौँ सहर। ल, हामी चाहिँ लाग्यौँ। साथीहरू अलमल अलमल परेर हिँडिरहनु भएको छ, कता जाने कता जाने। यहाँ ग्रुप बाँडफाँड गर्नै गाह्रो भइरहेछ। ल हेर्नुहोस् माथि। ल ल, आज चाहिँ सरसँग मैले छोटो टिप्पणी राखेँ र एउटा फोटो लिँदैछु। ल, दाइलाई धेरै धेरै धन्यवाद छ है त।
छुट्नु भएको गाउँतिर दाजुभाइ छुट्टिन्छ नि, त्यस्तो
तपाईँ कस्तो परिवार, संयुक्त परिवारमा हुनुहुन्छ कि होइन, एकल परिवार हो कि के छ?
संयुक्त नै रहेछन् उहाँहरू।
संयुक्तमा
अनि यो जस्तो कि विशेष गरी चाहिँ गाउँतिर हुन्छ यो मुखिया बा भन्ने, अनि के अरे जेठा साहब काजी साहब भन्ने हुन्छ नि, त्यस्तो हाम्रो यो गाउँमा
के भन्ने चलन छ यो एरियाको धनीवर्गलाई?
त्यस्तो केही भन्दैन,
जिम्मेवार पनि भन्दैनन्, काजी पनि भन्दैनन्, मुखिया साहब भन्ने चाहिँ चलन छ। मुखिया केही खासै केही भन्दैन।
केही भन्दैन।
अनि हाम्रो जस्तो कि यतातिर त्यो भेद विभेदहरू चाहिँ छ कि छैन महिला पुरुषमा?
लैङ्गिक हिंसा छ छैन, एक आपसमा
सबै एजुकेटेड भइसक्यो होइन, सधैँ छैन।
छँदै छैन भन्नु पऱ्यो होइन। तपाईँको समुदायमा मृत्यु संस्कार अथवा दाह संस्कार के बाट कसरी गरिन्छ? आगोमा हालेर कि जमिनमा गाडेर कि
तामाङहरूकोमा नि बाल्छ हो।
आगोमा?
उतातिर चाहिँ
उहाँहरूले हिन्दू नै, तपाईँले हिन्दू गर्नुहुन्छ होइन?
हिन्दू र बुद्धिस्ट
दुइटै आगोमै बाल्ने चलन छ अहिले। त्यही त बजार अलिकति नेपालमा काठमाडौँ नजिक भएको भएर होइन त्यही चलन छ।
धुम्रपान मद्यपान यस्तो केही गर्नुहुन्छ हजुरहरूको परिवारमा केही छ?
छैन।
नसा सेवन, चुरोट सुर्ती जन्य पदार्थ सेवन गर्नुहुन्छ अनि छैन होइन। त्यस्तै अर्को तपाईँको समुदायमा के कस्तो धर्म संस्कार र भौतिक संरचना उपलब्ध छ? जस्तो मठ मन्दिरहरू, चैत्य गुम्बा,
बिहारको
विहार के के छ त तपाईँकोमा? पार्टी पौवा होइन छ त यो एरियामा मठ मन्दिर छ। तपाईँको समाजको सबैभन्दा ठुलो समस्या चाहिँ के छ? जस्तो समस्या मध्येमा यहाँनिर अप्सन छ चारवटा। ठुलो समस्या यो एरियाको सबैभन्दा ठुलो समस्या चाहिँ बेरोजगारी हो कि गरिबी हो कि अशिक्षा हो कि लागु औषधमा दुर्व्यसनमा फँसेका हुन्छन्? के छ यहाँको समस्या समाजको?
त्यो समस्या त छैन।
बेरोजगारको समस्या छ कि गरिबी छन् कि यहाँ अशिक्षित छन् त? कस्ता खालका चाहिँ बढी छन्? शिक्षितको विषयमा त लगभग शिक्षितै छन्, गरिबी छ,
यही बेरोजगारीको अलिअलि समस्या,
गरिबी हल्का हल्का,
बेरोजगारी,
बेरोजगारी गरिबी हल्का।
गरिबी छ। गरिबी त अब नेपालमा जति शिक्षित भए पनि गरिबी नै परिन्छ होइन।
बेरोजगारी नै हो यो गरिब एजुकेसन भएर
बेरोजगारी त अब भइ नै हाल्यो अब होइन। समाजमा महिला र पुरुष बिचको समानताको अवस्था के कस्तो छ?
पूर्ण समानता उहाँहरूकोमा अघि नै आयो।
पूर्ण समानता छ।
जस्तो कि उपचारको गर्नको लागि हस्पिटलहरूको त्यसको अवस्था चाहिँ कस्तो छ? तपाईँको उपचार गरिहाल्नु पऱ्यो भने तपाईँको के असुविधाको लागि चाहिँ कोट डाँडामा त्यसको सहजीकरण
यहाँ त त्यस्तो केही पनि छैन, त्यो हेल्थ पोस्ट मात्रै छ एउटा।
यी डाँडामै पनि छ।
छ, हेल्थ पोस्ट चाहिँ छ।
सामान्य अवस्थाको छ।
हजुर।
तपाईँको परिवारमा कुन धर्म मान्नुहुन्छ? इस्लाम, हिन्दू, अन्य?
हाम्रो त हिन्दू नै हो।
हिन्दू नै मान्नुहुन्छ है।
हिन्दू नै हो।
तपाईँको परम्परा र मूल्य मान्यतालाई कतिको पालना गर्नुहुन्छ?
कला संस्कृति हुन्छ नि,
संस्कृति कला पूर्ण रूपमा पालना गर्नुहुन्छ होइन?
पुरै हो नि त्यो त।
घर भन्ने रिसोर्टमा, कटेजमा वरिपरिको भ्यू, हस्पिटल सानो।
अब छन त ऊ पर एउटा हेल्प पोस्ट छ, अब गइहाल्यो भने एउटा सीतामल पनि पाइन्छ।
ए हेल्पपोस्टमा पनि।
के गर्नु अब हेल्प पोस्ट त छ, कहिले मान्छे डक्टर आएको हुँदैन, आए पनि 12 बजे 1 बजे।
ए
धर्म त हजुरहरूको हिन्दू नै होला।
हामी चाहिँ
साथीहरू तल लाग्नुभयो सबैजना।
यो एरिया के पनि छैन मकै। तपाईँले अलिकति यहाँबाट अलिकति तल गएर हेर्नुभयो भने पनि यो यही बारीको लगेर मकै छोडाएर कस्ता पुरा बाटो भइदियो।
उहाँ त एउटा ठाउँमा त घरमा त मकै मकै देखाएको थियो त बारीमा।
बारीमा मकै मकै हो, मकै मकै चाहिँ हो होइन। तपाईँको यो बिच बिचमा घर छेउको बिच बिचमा चाहिँ रह्यो।
भनेपछि उ त्यो मात्रै छ मकैको
अब यसो दायाँ बायाँ त एउटै छैन।
साथीहरू यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल हेलो हेलो, नमस्कार सबैजनालाई। ल यहाँ हेर्नु है ल, रमेश लिम्बू। ल यहाँ हेर्नु है सबैले। रेडी? हजुर
जुन हाम्रो लर्निङ फेज, त्यो लर्निङ फेजमा हामीले चाहिँ जुन खालको चाहिँ रिसर्च गऱ्यौँ, त्यो रिसर्चलाई हामीले सम्पन्न गरेका छौँ।
हजुर
हामी सामाजिक कार्य विषय पढ्ने मान्छेहरूले समाजलाई नबुझेर हामी सामाजिक कार्य गर्न सक्दैनौँ। समाज कस्तो छ, त्यो समाज जस्तो छ त्यो अनुसारको समाजको सामाजिक समस्याहरू हाम्रो काम भनेको समाज बुझेर सामाजिक समस्याहरूलाई चाहिँ सल्युसन कसरी गर्न सकिन्छ भन्ने भएको हुनाले हामीले यो ठाउँमा आयौँ। हाम्रो एउटा मिनी रिसर्चको रूपमा हामीले काम गऱ्यौँ।
हजुर
काम गर्दाखेरि चाहिँ यहाँ धेरै समस्याहरू देखियो, सामाजिक समस्याहरू। विशेष गरेर त हामी काठमाडौँको यति नजिक हुँदाखेरि पनि यहाँको जुन बाटो, शिक्षा, स्वास्थ्यको अवस्था चाहिँ एकदमै नाजुक टाइपको देखिएको छ।
अहिलेको रिसर्चमा के पाइयो सर? लगभग लगभग
हाम्रो रिसर्चमा हेर्दा, ओभरअल हेर्दा चाहिँ यहाँ चाहिँ कम्युनिटी अथवा समाज एकदमै मिलेर बसेको देखिन्छ। र अरू बाँकी चाहिँ अब यहाँ भएको स्वास्थ्यको समस्याहरू, शिक्षाको समस्याहरू, यातायातको समस्याहरूले चाहिँ यहाँको जुन बसिरहेको चाहिँ समाज छ, यो समाजलाई अलिकति चाहिँ समस्याको रूपमा चाहिँ अगाडि यो सामाजिक समस्यालाई मुख्य समस्या भनेको यहाँको यातायातको लागि अलिक बढी चाहिँ उहाँहरूले चाहिँ जोड दिनुभयो।
पहिलो कुरो यो एरियाको मुख्य समस्या चाहिँ के पाउनुभयो नि सर तपाईँले? ए बाटो चाहिँ कच्ची हुने अनि अलिकति पिच बाटो भए राम्रो हुन्थ्यो।
अब पब्लिक ट्रान्सपोर्टेसन भनेको टाइममा नपाइने, त्यही भएको हुनाले चाहिँ समस्या अभाव भएको देखिन्छ समग्रमा।
यातायात चाहिँ तपाईँको सार्वजनिक यातायातको अभाव,
त्यसको लागि चाहिँ राज्यले, स्थानीय तहले चाहिँ कम्तीमा पनि त्यो कुरा सुनवाई गर्नुपर्छ। काठमाडौँको यति नजिकैको ठाउँमा पनि यहाँको जनताहरूलाई यस्तो खालको छ एकदम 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 त्यो भएको हुनाले त्यसैले चाहिँ हामीले हेर्दाखेरि यो समग्रमा चाहिँ हामी हेऱ्यौँ भने यो जुन चिजले हामीलाई चाहिँ अब चाहिँ केही पाठ सिकाएको छ, त्यो पाठले चाहिँ हामी पनि फेरि एउटा खालको चाहिँ केही फ्रेजहरूमा आफ्नो आफ्नो मिडिया मार्फत चाहिँ हामीले यस्तो खालको यहाँको सोसाइटीमा यस्तो खालको इन्भाइरोमेन्ट रहेछ है भने हामी सामाजिक सञ्जालबाट पनि यसलाई चाहिँ एक्सप्रेस गर्छौँ।
बत्ती मुनिको अँध्यारो भने चाहिँ।
राज्यको ध्यान केन्द्रित यसरी पनि हुनसक्छ भन्ने कुरा हाम्रो चाहिँ
अनि अर्को दोस्रो चाहिँ के समस्या रहेछ सर यो एरियामा आइपुग्दाखेरि?
दोस्रो समस्या भनेको शिक्षाको समस्या रहेछ।
यातायात पछाडि शिक्षा पनि समस्या रहेछ देख्नु।
त्यसपछि गएर चाहिँ शिक्षा पनि तपाईँले हेर्नु भने एरियामा हेर्दा प्राइमेरी लेभलको स्कुलहरू देखियो, त्यो पढ्न त्योभन्दा प्राइमेरी लेभलभन्दा माथिको शिक्षाहरू एजुकेसन आर्जन गर्नको लागि हामी यो डाँडाभन्दा तल बेसीमै झर्नुपर्ने अवस्था देखियो।
2-3 घन्टा जस्तो हिँडेर जानुपर्ने समस्या।
उकालोमा ओह्रालोमा हिँडेर आउनुपर्ने बाध्यता भएको हुनाले चाहिँ यसको पनि एकदमै बढी समस्या चाहिँ यहाँ देखिएको छ।
उच्च शिक्षाको लागि त टाढा नै भयो। अब हाम्रो नेपालको कुनै पनि कुना कुनामा पनि अहिले लगभग लगभग 2 घन्टाभन्दा बढी हिँड्नु पर्दैन, तर यहाँ आएर चाहिँ 2 घन्टा हिँड्नुपर्छ भन्ने खालकोहरू पनि बुझियो होइन?
स्थानीय सेकेन्डरी लेभलसम्मको शिक्षा चाहिँ स्थानीय सरकार अन्तर्गतको चाहिँ रेस्पोन्सिबिलिटी अथवा उत्तरदायित्व भएको हुनाले चाहिँ नेपालको संविधानले पनि त्यो चाहिँ स्थानीय अधिकार अन्तर्गत 22वटा अधिकार छन्, त्यो 22वटा अन्तर्गत उच्च शिक्षासम्म पनि उपलब्ध गराउन सक्ने भएको हुनाले चाहिँ यो सेकेन्डरी लेभलसम्मको शिक्षा चाहिँ स्थानीय तहले चाहिँ त्यो व्यवस्थापन गर्ने भएको हुनाले यो जुन हामी कोटडाँडा भन्ने ठाउँको चाहिँ स्थानीय निकायले चाहिँ एकदमै यसलाई चाहिँ विशेष ध्यान दिएर यहीँको जनसमुदायलाई चाहिँ मध्यनजर गरेर यहाँ चाहिँ 11-12सम्मको माध्यमिक शिक्षासम्मको व्यवस्थापन गरिदियो भने हामी चाहिँ एकदम बेटर देख्छौँ स्कुल लेभल।
हो हजुर स्कुल लेभलसम्म भनौँ न। त्यसपछि अर्को समस्या के रहेछ स्वास्थ्यमा?
स्वास्थ्य समस्या हेर्नुभयो भने यहाँको चाहिँ एकदमै स्वास्थ्य चौकीमा चाहिँ सिटामोलहरू सामान्य प्रकारको चाहिँ औषधि उपचारहरू हुने भएको हुनाले त्योभन्दा चाहिँ डेलिभरी केस पनि एउटा हेर्नुभयो भने यहाँबाट चाहिँ लिनु पऱ्यो भने एम्बुलेन्स समयमा नपाइने, ट्रान्सपोर्टेसन समयमा नपाइने, सबै यहाँ अब समस्या भएको हुनाले डेलिभरी पनि तपाईँको चाहिँ हुम्ला जुम्ला कर्णाली पिछडिएको कर्णाली जस्तै चाहिँ यहाँको पनि काठमाडौँभित्रको चाहिँ कर्णाली जस्तो चाहिँ यहाँ पनि रहेको देखियो र त्यो भएको हुनाले चाहिँ एकदमै काठमाडौँको कर्णाली जस्तै चाहिँ यहाँको चाहिँ समस्या देखिन्छ।
स्वास्थ्य चौकीको पनि अभाव, समस्या। त्यही त नजिकै काठमाडौँमा पनि यो समस्या झेलिरहेको छ यो ठाउँले।
यो कोट डाँडालाई आज पनि विकसित गर्नलाई यहाँको स्थानीय निकायले एकदमै बढी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नु।
अनि एउटा लास्टमा हामीले बुझ्दै जाँदाखेरि बाँदरको पनि समस्या छ भन्ने खालको कुराहरू बुझियो।
अब त्यो चाहिँ तपाईँको चाहिँ कृषिजन्य कृषि उत्पादन क्षेत्रमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ जुन खालको चाहिँ यहाँ रैथाने बालीहरू छ, त्यो रैथाने बालीहरूलाई चाहिँ संरक्षण गर्नको लागि यहाँको जनसमुदायलाई चाहिँ एउटा चाहिँ विशेष खालको चाहिँ समस्या आएको देखिन्छ। त्यो हामीले जुन चाहिँ वन जङ्गलबाट आउनुपर्ने, जुन जङ्गली जनावरबाट हुनुपर्ने चाहिँ आक्रमणहरू छ अथवा चाहिँ त्यसको चाहिँ कृषिजन्य पदार्थहरूको चाहिँ उपभोग गर्नुपर्ने छ, त्यस्तो खालको समस्याहरूले चाहिँ एकदमै जर्जर बनाएको देखियो। यहाँका स्थानीयहरू एकदम त्रसित अवस्थामा चाहिँ बस्नुपर्ने देखियो। त्यसलाई पनि सरकारले, स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले यसलाई कसरी निराकरण गर्न सकिन्छ, त्यसको लागि चाहिँ स्थानीय सरकारले चाहिँ त्यहाँभित्रको सम्पूर्ण व्यवस्थापन गरेर कृषि उत्पादनलाई संरक्षण गर्ने।
अर्को समस्या चाहिँ के छ यहाँको, जस्तो विभिन्न किसिमका नेपाल त बहुजात बहुभाषी बहुसंस्कृति भौगोलिक भूबनोट अनुसारको विभिन्न चाहिँ ऊहरू छन् होइन, तलमाथि छन्, के छ यहाँ आउँदै रिसर्च गर्दा कुन भाषा जातिहरू बस्ने धर्महरू धेरै मान्ने कुन कुन देखिन्छ?
यो यहाँ हेर्दा यहाँ चाहिँ समग्रमा हेर्दाखेरि हामीले चाहिँ यो समग्र हेऱ्यौँ भने सबभन्दा बाहुल्य सङ्ख्या भनेको चाहिँ जनजातिहरूको सङ्ख्या देखियो यहाँ, होइन। त्यो भएकोले तपाईँहरूले हेर्नुभयो भने ब्राह्मणहरू यहाँ एकदमै कम देखियो। त्यसको पनि हिस्ट्रिकल एरियालाई हेर्नु भने कोट डाँडामा उनीहरूको चाहिँ बाहुल्यता नहुनुको कारण उनीहरूको चाहिँ आफ्नै मिथोलोजी छ, आफ्नै इतिहास छ। त्यो भएकोले बसोबासै गर्न नमिल्ने भएकोले चाहिँ उनीहरूभन्दा पनि सबभन्दा बढी चाहिँ जनजाति, त्यसपछि क्षेत्रीयहरूको चाहिँ सङ्ख्या र दलितहरूको एकदम न्यून चाहिँ यहाँ चाहिँ देखिन्छ।
ए अनि के छ धर्म मान्ने प्रक्रियामा चाहिँ के छ यहाँ आउँदै प्रायः के धर्म मान्ने?
यसको चाहिँ हिसाब उनीहरू धर्म मान्ने प्रक्रियामा स्वतन्त्र छ। जस्तै नेपालको संविधानले चाहिँ धर्मनिरपेक्षताको कुरा गरेपछि यहाँ हेर्नुभयो भने कोत पर्व भनेको हिन्दूहरूको चाहिँ एकदम बाहुल्यता भयो।
हो, विशेष गरी चाहिँ हिन्दू धर्म।
कोत भनेको आफै पनि हिन्दूहरूको चाहिँ एउटा बाहुल्यता भएको ठाउँमा चाहिँ क्रिस्चियनहरूको पनि यहाँ चाहिँ हामी देख्यौँ चर्चहरू देख्यौँ यही ठाउँमा। त्यो भएकोले चाहिँ सबै समुदायहरू कतिपय तपाईँले हेर्नुभयो भने यहाँ मुस्लिमहरू र हिन्दूहरूको विवाह भएको पनि देखियो, होइन।
हो,
उहाँहरू हिन्दूमा आइसकेपछि हिन्दू मानेको पनि देखियो। त्यो भएको हुनाले जातीय सहिष्णुता जो छ, त्यो जातीय सहिष्णुता चाहिँ एकदम राम्रो तरिकाले चाहिँ मिलेर चाहिँ भए पनि अन्तर्जातीय विवाह भए पनि मिलेर बसेको चाहिँ यहाँ चाहिँ एकदमै देखिन्छ।
ए अन्तर्जातीय वैवाहिक सम्बन्ध चाहिँ राम्रो छ भन्ने बुझियो। ए अनि रोजगारीको समस्या समाधान यो विषयमा कस्तो छ यो एरियामा?
त्यसैले चाहिँ रोजगारीको समस्या समाधानहरू जस्तै हामी अहिले बसेको यो होमस्टेहरू तपाईँले हेर्नुभयो भने पनि यो कन्सेप्टले चाहिँ यहाँ केही आर्थिक हिसाबले चाहिँ राम्रै देखिन्छ। र बाँकी भएको चाहिँ जो बेरोजगारी सङ्ख्या छ, यो बेरोजगारी सङ्ख्या चाहिँ आउट अफ कन्ट्री, देशभन्दा बाहिर गएर पनि रेमिट्यान्सबाट चाहिँ अगाडि बढेको देखिन्छ।
हजुर
त्यसका आधारमा समग्रमा हेऱ्यौँ भने हामीले हाम्रो चाहिँ जुन रिसर्च थियो, रिसर्च चाहिँ सफल भएको चाहिँ मैले चाहिँ ठम्ब्याएको छु।
हजुर, अरू केही छ अन्त्य अन्त्यमा हामी अब छुटेका कुराहरू
अन्त्यमा अब यस्ता यस्ता कार्यक्रमहरू सामाजिक कार्य पढ्ने विद्यार्थीहरूले चाहिँ रत्न राज्यलक्ष्मी क्याम्पस प्रदर्शनी मार्गमा आएर सामाजिक कार्य पढ्न चाहनुहुन्छ भने हामीले विभिन्न खालका सेवा सुविधाहरू दिन्छौँ, विभिन्न खालका चाहिँ रिसर्चेबल कामहरू गर्छौँ, विभिन्न खालका चाहिँ समस्या केन्द्रित कामहरू गर्छौँ। सामाजिक कार्य पढ्ने विद्यार्थीहरूले यस्ता खालका काम गर्न सक्यो र अगाडि बढ्न सक्यो भने जुनसुकै कन्ट्री, जुनसुकै देश, जुनसुकै चाहिँ हाम्रो चाहिँ भूगोलमा गएर, जुनसुकै संस्थामा गएर पनि काम गर्न हाम्रो विद्यार्थी चाहिँ सफल हुनेछ। र हाम्रो विगतको इतिहासलाई हेऱ्यौँ भने पनि युयान, होइन, युयान जस्तो ठाउँमा चाहिँ हाम्रो कलेजमा पढेको विद्यार्थीहरू गएर चाहिँ इङ्गेज भएर चाहिँ त्यहाँ कार्यक्रमहरू चलाइरहेको छ। त्यो भएकोले हामी चाहिँ ह्याप्पी छौँ। यदि विद्यार्थीहरू कोही आउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भने रत्न राज्यलक्ष्मी क्याम्पसमा आएर चाहिँ तपाईँहरू इङ्गेज अध्ययन गर्नको लागि चाहिँ मैले चाहिँ हम्बली रिक्वेस्ट गर्न चाहन्छु।
अध्ययन गर्नुहोला भन्न चाहनुहुन्छ,
यदि जुन सामाजिक सञ्जालबाट तपाईँहरूले प्राप्त गर्नुभयो, अब आजैदेखि तपाईँहरूले चाहिँ म बिएसडब्लु अथवा सामाजिक कार्य विषय चाहिँ आरआर क्याम्पसमा आएर पढ्छु भन्ने अभियानका साथ आइदिनु भयो भने हामी हर्टली स्वागत गर्न चाहन्छौँ।
अनुरोध गर्न चाहन्छु।
त्यसपछि चाहिँ फर्दर हामी चाहिँ सफलता जान्छौँ, आफ्नो जीवन पनि बनाउँछौँ भन्ने भन्दै दुई शब्द यहाँ राख्छु।
धेरै धेरै धन्यवाद छ यहाँको अमूल्य व्यस्तताको बावजुद समय छुट्याइदिनु भयो र छोटो मिठो सटिक कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद, धन्यवाद।
अहिलेलाई हामी छुट्छौँ सर।
ओके।
हस्, thank you so much. तपाईँले देखिरहनु भएको छ हामी यति बेला ठ्याक्कै कोट डाँडा स्थित विद्यार्थी टुरमा छौँ, शैक्षिक भ्रमण अवस्थामा छौँ र यहाँ एउटा रिसोर्ट एकदमै राम्रो पाएक पर्ने ठाउँ र भूगोल हेर्दाखेरि दृश्य पनि एकदम राम्रो देखिने लोकेसनमा परेको छ। ल यो छ है तरिका एकदम राम्रो छ होइन। अनि परिकारहरू पनि सेयर गर्छु है। ल यो किसिमको छ है यहाँनिर, यो मासु छ, दाल छ अनि खाना छ है।
जागिर काटो सरकारी छुँदा तिमीलाई म नै हरर।
हाम्रो लगभग कस्तो लाग्यो ल भन ए बहिनी हो।
कस्तो लाग्यो भन, छिर छिर। ल सर हुनुहुन्छ है, वान बाई वान जाँदै हुनुहुन्छ स्टुडेन्ट साथीहरू हुनुहुन्छ। ल है हाम्रो गाडी गइसक्यो, बाई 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 बाई। एकदम रमाइलो र सुन्दर एरियामा आइपुगेको अवस्था छ। तलदेखि मान्छे हिँड्ने, काठमाडौँ सहर यतापट्टि मान्छेहरू फोटो, ढुङ्गै ढुङ्गा भएको रहेछ नि त ठाउँ त। यस्तो एरिया, ए दामी रहेछ त ठाउँ। यो अलिकति ढुङ्गाले चाहिँ एकदम सौन्दर्य नै बढाएको छ होइन। ल हामी चाहिँ फोटो खिच्दैछौँ है अब यहाँनिर आइपुगेर। ल यहाँ हामी आइपुग्यौँ, यहाँ राम्रो रहेछ लोकेसन।